नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, वर्तमान सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरू विवादित बन्ने क्रम रोकिएको छैन। खास गरी उनीहरूको अभिव्यक्तिका कारण प्रधानमन्त्री बालेन्द्र शाहदेखि गृहमन्त्री सुधन गुरुङ मात्रै होइन, अन्य मन्त्रीहरू पनि विवादमा तानिने गरेका छन्। प्रतिनिधि सभा मात्र होइन, सङ्घीय संसदका बैठकहरूमा मन्त्री र प्रधानमन्त्रीले दिने अभिव्यक्तिका कारण उनीहरू विवादित बन्ने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेपालले भारतको भूभाग मिचेको भन्दै दिएको अभिव्यक्तिका कारण लामो समयसम्म विवादमा तानिराखेका छन्। अहिले पनि सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रश्न उठाइराखेका छन्। यस्तो बेलामा गृहमन्त्री सुधन गुरुङको बिहिबारको अभिव्यक्ति समेत विवादमा परेको छ। राष्ट्रिय सभा बैठकमा सांसदहरूले निर्मला पन्त, जो कञ्चनपुरकी एकजना किशोरी थिइन्, उनको हत्या प्रकरणमा भइरहेको अनुसन्धान र त्यसबारे सरकारले गरिराखेको कामका बारेमा गृहमन्त्री सुधन गुरुङलाई बिहिबारको राष्ट्रिय सभा बैठकमा प्रश्न गरेका थिए। मन्त्री र प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तर कार्यक्रम गर्न सकिने व्यवस्था सङ्घीय संसद नियमावलीमा गरिएको छ। त्यसैअनुसार बिहिबार गृहमन्त्री सुधन गुरुङ सांसदहरूले सोधेका प्रश्नको जवाफ दिन राष्ट्रिय सभाको रोस्ट्रममा पुगेका थिए, जहाँ सांसदले उनलाई कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या भएको यति लामो समय भइसकेको र त्यो घटनाका प्रकरणमा सरकारले के कस्तो काम गरेको छ भन्ने प्रश्न गरेका थिए। सांसदहरूको अपेक्षा थियो गृहमन्त्री सुधन गुरुङले त्यसबारेमा सरकारले गरिराखेको, खास गरी अनुसन्धानमा भइराखेको प्रगति, सरकारले त्यसबारेमा गरिराखेको काम लगायतका विषयमा गृहमन्त्रीले राष्ट्रिय सभालाई जानकारी गराउनेछन्। तर परिस्थिति ठिक उल्टो देखियो। गृहमन्त्री सुधन गुरुङले निर्मला पन्त प्रकरणमा आफू नबोल्ने, अनुसन्धान भइराखेको भन्दै सांसदलाई नै प्रति प्रश्न गरे। उनले जसले त्यो प्रश्नको उठान गरेका थिए त्यही सांसदलाई, उनै सांसदलाई तपाईहरूको नेतृत्वमा सरकार भएका बेला के कति अनुसन्धान भएको थियो भन्दै उल्टै प्रश्न गरे। जबकि गृहमन्त्री सुधन गुरुङ प्रश्न गर्ने ठाउँमा होइन, जवाफ दिनुपर्ने ठाउँमा छन्। प्रश्न यसकारण पनि उठेको थियो, गृहमन्त्री सुधन गुरुङले गृह मन्त्रालयको नेतृत्वमा आउन साथ निर्मला पन्त बलात्कार पछिको हत्या प्रकरणलाई छानबिन गरेर दोषीलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनी मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अघिल्लै पटक गृहमन्त्री भएका बेला पहिलो निर्णय नै उनले निर्मला पन्तको हत्यारा पत्ता लगाउने गरेका थिए। तर अहिलेसम्म निर्मला पन्तको प्रकरण सुल्झिएको छैन। यो बीचमा निर्मला पन्त प्रकरण सुल्झाउनका लागि नेपाल प्रहरीले कैयौँ समितिहरू गठन गर्यो, गृह मन्त्रालयले त्यस्तो समिति गठन गर्यो, सरकार आफैले पनि समिति गठन गर्यो। हरेक गृहमन्त्री, हरेक प्रधानमन्त्रीको प्राथमिकतामा निर्मला पन्त प्रकरण पर्ने गरेको छ। त्यस्तै गरी वर्तमान गृहमन्त्री सुधन गुरुङको पनि प्राथमिकतामा परेको विषय उनी आफैले सार्वजनिक गरेका थिए। उनी आफैले सार्वजनिक गरेको विषयमा सांसदहरूले उनैसँग सरकारले के गरिराखेको छ, प्रहरी प्रशासन के गरिराखेको छ, निर्मला पन्त प्रकरणमा पछिल्लो अनुसन्धान कसरी भइराखेको छ र दोषी पत्ता लगाउने काम के भइराखेको छ भनेर जान्न खोजेका थिए। तर गृहमन्त्री सुधन गुरुङले उल्टै प्रतिप्रश्न मात्रै गरेनन्, अब आइन्दा निर्मला पन्त प्रकरणमा प्रश्न नउठाउन राष्ट्रिय सभा सदस्यहरूलाई चेतावनी नै दिएका छन्। राष्ट्रिय सभामा मात्र होइन, गृहमन्त्री सुधन गुरुङले यसअघि प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा पनि सांसदहरूलाई चेतावनीको भाषा प्रयोग गरेका थिए। सुनसरीमा भएको घटना साम्य पार्नका लागि मधेसका जिल्लामा झन्डै एक साता बसेका गृहमन्त्री सुधन गुरुङ केही दिन अगाडि मात्रै राजधानी काठमाडौँ फर्किएका थिए। त्यसपछि राष्ट्रिय सभाको बैठकमा उपस्थित भएका थिए। राष्ट्रिय सभा बैठकमा सुनसरी प्रकरणका बारेमा पनि प्रश्न गर्ने आकलन गरिएको थियो, तर राष्ट्रिय सभा सदस्यहरूले त्यो खालको प्रश्न गरेनन्। बरु राष्ट्रिय सभा सदस्य विष्णुबहादुर विश्वकर्माले निर्मला पन्त प्रकरणमा प्रश्न गरेका थिए। उनको प्रश्न र जवाफले बिहिबार एक किसिमले भन्ने हो भने गृहमन्त्री मात्र होइन, वर्तमान सरकार राष्ट्रिय स्वतन्त्र पार्टीकै चर्को आलोचना भइराखेको छ, जहाँ गृहमन्त्री सुधन गुरुङले अब आइन्दा निर्मला पन्त प्रकरणमा कुनै पनि सांसदले प्रश्न नगर्न, त्यस्तो खालको प्रश्न नउठाउन चेतावनीमूलक भाषाको प्रयोग गरेका थिए।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ, स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, गृह मन्त्रालयसँग सम्बद्ध विषयमा माननीय सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूको जवाफ दिन उपस्थित भएको छु। सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। यो गृह मन्त्रालयको मुख्य विषय समेत भएकोले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेको छौँ। र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ। र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन। त्यही भएर मान्ज्यू माफ पनि माग्न चाहन्छु, यसको बारेमा मैले राम्रोसित उत्तर दिन सक्दिनँ होला, तर हजुरले एकछिनपछि मलाई सोद्धाखेरि म यसको बारेमा विस्तृत जानकारी दिन सक्छु। सबै माननीयज्यूहरूलाई रिक्वेस्ट गरिएको चाहिँ हजुर।
दर्शकहरू, गृहमन्त्री सुधन गुरुङ आफैले निर्मला पन्त प्रकरणमा फेरि छानबिन गर्ने, दोषीलाई कानुनी कारवाही गर्ने र त्यो प्रकरणलाई टुङ्गो लगाउने विषय आफैले उद्घोष गरेका थिए। त्यति मात्र होइन, उनले 2058 सालमा भएको राजदरबार हत्याकाण्डको छानबिन गरेर त्यसको पनि सार्वजनिक गर्ने दावी गरेका थिए। जुन बेला उनी गृह मन्त्रालयको नेतृत्वमा पुनः फर्किएका थिए त्यसबेला उनले यी दुई प्रकरणसहित अन्य केही प्रकरणमा पनि आफ्नो धारणा राखेका थिए। सायद त्यसैले हुनुपर्छ सांसदहरूले यी प्रकरणमा गृहमन्त्रीसँग जवाफ मागिराखेका छन्। अर्थात् गृहमन्त्री आफैले घोषणा गरेको विषय कहाँ पुग्यो भनेर जनताका प्रतिनिधिले गृहमन्त्रीलाई प्रश्न गरेका थिए। त्यसो त जनताका प्रतिनिधिका रूपमा रहेका सांसदहरू जनताको प्रतिनिधिमूलक रहेको संसदमा गृहमन्त्री जो नागरिकको मतबाट बनेको सरकारका गृहमन्त्री छन्, नागरिकको प्रश्न सांसदहरूले गृहमन्त्रीलाई सोध्ने प्रचलन छ। अर्थात् सरकारका सबै मन्त्री प्रधानमन्त्रीहरूलाई नागरिकका प्रश्न सांसदहरूले प्रतिनिधिका रूपमा सोध्ने प्रचलन छ। त्यति मात्र होइन, सङ्घीय संसद नियमावलीले नै यो खालको व्यवस्था गरेको छ। प्रधानमन्त्रीसँग हरेक महिना कम्तीमा एकपटक नियमित प्रश्नोत्तर गर्ने व्यवस्था नियमावलीमा राखिएको छ, तर त्यो नियमावली कार्यान्वयन हुन सकेको छैन, जसको कारण हुन् प्रधानमन्त्री बालेन्द्र शाह। उनी संसदमा एकपटक मात्रै सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका छन्, जुन बेला उनको अभिव्यक्ति निकै विवादित बनेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको पनि भूमि मिचेको दावी गरेपछि त्यो प्रकरणलाई लिएर संसद अवरोधको अवस्थासम्म सिर्जना भएको थियो। विपक्षमा रहेका राजनीतिक दलले प्रधानमन्त्रीले फेरि स्पष्टीकरण दिनुपर्ने माग गरिराखेका थिए, तर परराष्ट्र मन्त्री शिशिर खनालले त्यो विषयमा, त्यो प्रकरणमा स्पष्टीकरण दिएपछि विपक्षमा रहेका राजनीतिक दलहरू संसदको अवरोध हटाउनका लागि तयार भएका थिए।
त्यसपछि गृहमन्त्री सुधन गुरुङ प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका थिए। उनले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिको पनि आलोचना भइ नै राखेको छ। खास गरी व्यवसायहरू पक्राउ, सरकारका काम कारबाही, गृह मन्त्रालयको गतिविधि लगायतका विषयमा सांसदहरूले प्रश्न गरेका थिए, तर उनले उल्टै सांसदहरूलाई चेतावनीमूलक भाषा प्रयोग गरेका थिए। प्रतिनिधि सभामा त्यस्तो व्यवहार देखाएका गृहमन्त्री सुधन गुरुङ राष्ट्रिय सभामा पनि त्यस्तै गतिविधि देखाएपछि जो प्रश्न सोध्ने सांसद थिए विष्णुबहादुर विश्वकर्मा, उनले त्यसको तत्कालै पूरक प्रश्नका रूपमा आलोचना पनि गरेका थिए।
निर्मल पन्त हत्याकाण्ड र हाम्रो मनसुनजन्य विपद व्यवस्थाको सम्बन्ध के, सरकार के, कसरी चाहिँ हुन्छ होइन, यसमा विषयवस्तुमा अलिक केन्द्रित हुनुपर्ला माननीयज्यू। हजुरहरूबाट हामीले धेरै कुरा सिक्नु बाँकी छ र सिक्दै पनि जाँदैछौँ। हजुर हामीभन्दा धेरै जेठो पाएको पनि हुनुहुन्छ र त्यही भएर मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु। यो तर यो विषय चाहिँ कस्तो हो भन्दाखेरि हजुरको यो संसदको मर्यादा र जनताप्रतिको आशालाई म बुझ्छु, उच्च सम्मान पनि गर्न चाहन्छु, तर यसलाई अनुसन्धानको विषयलाई हामीले सदन मार्फत गर्ने चाहिँ अनुसन्धानको विषयहरू चाहिँ यो सदन मार्फत चाहिँ हामीले गर्नु चाहिँ मिल्दैन। अनुसन्धान हो नि त त्यो त, त्यो विषयलाई त हामीले सकेसम्म चाहिँ गोप्य राखेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर हामीले यसलाई चाहिँ रिजल्ट दिनु ठुलो कुरा हो नि त। यसको बारेमा अनुसन्धानको फाइलहरू तपाईँको यहाँ सदनमा बसेर त्यो जो क्रिमिनल्सहरू हुनुहुन्छ जसले चाहिँ उन्मुक्ति पाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ सचेत गराएको मात्र जस्तो हुन्छ कि यो भयो भने। त्यही भएको हिसाबले अनुसन्धानको विषयलाई चाहिँ हामीले यसलाई गोप्य राखेर अनुसन्धान गरेर अन्तिममा रिजल्ट ल्याउँदाखेरि चाहिँ गृहमन्त्रीज्यूले एकदम राम्रो काम गर्नुभयो भनेर भन्नुहुन्छ होला त्यसपछि चाहिँ। त्यही भएर यो अलिकति गोप्य नै राखेर हामीले गरिरहेको छौँ। यो एकदम सेन्सिटिभ विषय पनि छ नि त, यसमा चाहिँ जवाफ दिनु नखोजेको चाहिँ होइन, तर अनुसन्धानको विषय चाहिँ यहाँ सदनमा बसेर चाहिँ हामीले बोल्नु हुँदैन, जुन चाहिँ कुरामा रिजल्टै आएको छैन, अनुसन्धानको प्रक्रियामा छ। त्यही भएर यसको लागि अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु।
दर्शकहरू, गृहमन्त्री सुधन गुरुङ जसरी संसदमा प्रस्तुत भए त्यसको आलोचना सुरु भइसकेको छ। उनका अभिव्यक्ति बेला बेलामा विवादमा पनि पर्ने गरेका छन्। त्यसको कारण हो उनी आफै। संसद जसलाई जनताको प्रतिनिधि मूलक संस्थाका रूपमा लिइन्छ, सांसदहरू जनताका प्रतिनिधिका रूपमा लिइन्छ, तिनै सांसदहरूलाई सोधेको प्रश्नको जवाफ दिनुको साटो उल्टै अब आइन्दा यस्ता प्रश्न नगर्नु भनेर चेतावनीमूलक भाषा प्रयोग गरेपछि उनी विवादको केन्द्रमा तानिने सम्भावना बढेको छ। अर्थात् यो प्रकरण अब राष्ट्रिय सभामा मात्र होइन, प्रतिनिधि सभामा समेत आउन सक्ने देखिएको छ। प्रतिनिधि सभामा सभामुख डोलप्रसाद अर्यालले कतिपय विषयमा सांसदहरूको ध्यानाकर्षण गराएका छन्। उनले कालो चस्मा प्रयोग नगर्न निर्देशन नै दिएका छन्। त्यति मात्र होइन, सांसदहरूलाई संसद बैठक चलिराखेका बेला सेयर कारोबार नगर्न पनि सभामुख डोलप्रसाद अर्यालले निर्देशन दिएका छन्। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका सभामुख आफ्नै सांसदहरूलाई निर्देशन दिनुपर्ने अवस्थामा आइपुगेका छन्। प्रतिनिधि सभामा त्यस्ता कैयौँ सांसद छन् जसले कालो चस्माको प्रयोग गरिराखेका छन्। अरू त अरू प्रधानमन्त्री बालेन्द्र शाह समेत कालो चस्मा लगाएर संसद बैठकमा कक्षमै बस्ने गरेका छन्। त्यति मात्र होइन, गृहमन्त्री सुधन गुरुङ यो सरकारका भौतिक पूर्वाधार मन्त्रीदेखि अनेक कैयौँ सांसददेखि मन्त्रीसम्मले कालो चस्मा प्रयोग गर्ने गरिराखेका छन्, जसले संसदको गरिमा कायम गर्न नसकेको भन्दै आलोचना पनि हुने गरेको छ। राष्ट्रसभामा जस्तो खालको गतिविधि व्यवहार देखियो त्यसले एउटा बहस भने सिर्जना गरेको छ। आखिर हाम्रा सांसदहरूलाई संसदीय अभ्यासबारे साँच्चीकै जानकारी नपुगेको हो वा सांसदहरूको भूमिका थप प्रभावकारी हुन नसकेको हो भन्ने विषयमा प्रश्न सुरु भएको छ। यद्यपि गृहमन्त्री सुधन गुरुङले यस विषयमा स्पष्टीकरण दिइसकेका छन्। उनी अलि उत्तेजक देखिएका थिए राष्ट्रिय सभाको बिहिबारको बैठकमा, त्यस लगत्तै उनले त्यसै बारेमा स्पष्टीकरण पनि दिइसकेका छन्। तर यो विषय रोकिने परिस्थिति देखिएको छैन। सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था नेपालको संविधानमा छ। त्यसैअनुसार सांसदहरूले सरकारका प्रधानमन्त्री मन्त्रीहरूसँग नियमित प्रश्नोत्तर गर्ने र नागरिकका तर्फबाट सांसदहरूले सरकारलाई प्रश्न गर्ने व्यवस्था संसद नियमावलीमा पनि छ। त्यही नियमावलीको कार्यान्वयन पालना गर्दा गृहमन्त्रीले जस्तो खालको जवाफ दिए त्यसप्रति राष्ट्रिय सभामै समेत आलोचना भएको छ। खास गरी नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जो संविधान सभा सदस्य पनि हुन् रञ्जित कर्ण, उनले लोकतान्त्रिक व्यवस्था, वर्तमान संवैधानिक व्यवस्था लगायतलाई देखाउँदै गृहमन्त्रीले जस्तो खालको व्यवहारको प्रदर्शन गरे त्यो गलत रहेको र त्यो सुधार्नुपर्ने आवश्यकता रहेको टिप्पणी गरेका छन्। गृहमन्त्रीलाई प्रश्न सोध्ने अधिकार सांसदहरूको भएको र गृहमन्त्रीले कुनै पनि सांसदलाई प्रश्न नसोध्नु भनेर चेतावनी दिन नमिल्ने र त्यो नेपालको कानुनी व्यवस्था विपरीत हुने तर्क रञ्जित कर्णले गरेका छन्। त्यति मात्र होइन, वर्तमान सरकारका मन्त्रीहरू गैर जिम्मेवार हुन खोजेको आरोप समेत साङ्केतिक रूपमा उनले लगाएका छन्। प्रधानमन्त्री संसदमा उपस्थित नहुने, सांसदहरूले उठाएको प्रश्नको जवाब प्रधानमन्त्रीले नदिने, पुगेका मन्त्रीहरू सांसदहरूले उठाएका प्रश्नबाट पन्छिने मात्र होइन, सांसदहरूलाई अब आइन्दा यस्ता खालका प्रश्न नसोध्न भनेर चेतावनीका शैलीमा निर्देशन दिने जस्तो खालको गतिविधि देखिन थालेको छ। यसले नेपालको संसदीय प्रणालीमाथि प्रश्न उठ्न सक्ने टिप्पणी स्वयं राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले गरेका छन्। रञ्जित कर्ण संविधान सभामा रहेर समेत काम गरेका एकजना सांसद हुन्। उनी नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्छन्। उनैले गृहमन्त्रीको चर्को आलोचना गरेका छन्।
सम्माननीय अध्यक्षज्यू मार्फत म भर्खर अहिले गृहमन्त्रीज्यूले जुन भन्नुभयो संसद रोस्टमबाट चाहिँ उहाँसँग 2/3 बहुमतको लगभग सरकार छ, उहाँले सांसदको आवाजको सम्पूर्ण कुराको जवाब दिनु उहाँलाई जरुरी नहुन सक्छ, उहाँको कुरा हो। तर म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु, गृहमन्त्रीजीले चाहिँ सांसदहरूलाई चाहिँ यो क्वेसन नसोध्नु होला, नसोधिदिनुहोस् भन्ने जुन किसिमको उहाँले चाहिँ निर्देशन दिनुभएको छ, म गम्भीर आपत्ति व्यक्त गर्दछु। संसदीय व्यवस्थामा जनताको आवाज चाहिँ मन्त्री र प्रधानमन्त्री सोध्ने आएको माध्यम नै सांसदहरू हो, उहाँको जवाब दिनै पर्छ भन्ने मेरो मान्यता हो। उहाँलाई आग्रह गर्न चाहन्छु। प्रायः चैत वैशाखमा तराईका बस्तीहरूमा चाहिँ आग लागेबाट अर्बौँको क्षति हुने प्रत्येक वर्ष हुन्छ, मानवीय क्षति पनि हुन्छ। त्यसै गरी नै विशेष गरी पहाडी क्षेत्रमा चाहिँ पहिरोबाट चाहिँ कुन कुन बस्तीमा बाढीबाट र पहिरोबाट चाहिँ मानवीय क्षति हुन सक्छ र अर्बौँको धनजन क्षति हुन सक्छ, यो कुरा सबैलाई थाहा छ। र सँगसँगै बाढीबाट कुन कुन नदीको छेउछाउको बस्तीहरूमा चाहिँ मानवीय र आर्थिक क्षति हुन सक्छ, सबैलाई थाहा छ। र घटना घटिसकेपछि हामी उद्धारमा लाग्छौँ र त्यसपछि चाहिँ सारा मिडियाको फ्रन्ट न्युज बन्छ। पुनः फेरि अर्को वर्ष त्यही घटना हुन्छ, दर्जनौँ मानवहरू मारेको अवस्था छ, मरेको अवस्था छ। तर अहिलेसम्म नेपाल सरकारले हामीले ठोस व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। अहिलेको नयाँ सरकारले ठोस योजना आउला भन्ने मलाई ठुलो अपेक्षा थियो, तर कुनै योजना आउन सकेन। म सरकारसँग आग्रह गर्न चाहन्छु। र एउटा म जस्तो कोशी ब्यारेजको सन्दर्भमा अब केही दिनमा बाढी आउँछ र सप्तरी र सुनसरीका जिल्लाका बस्तीहरू आतङ्क फैलिन्छ, कुन बेला चाहिँ ब्यारेज भत्किन्छ, प्रत्येक वर्षको घटना हो, तर ठोस समाधान आउन सकेका छैन। सरकारबाट मेरो विशेष आग्रह छ, यसपालि चाहिँ ठोस समाधान सहितको पहल होस्, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाको तयार होस्, हामी सहयोग गर्न तयार छौँ।
दर्शकहरू, सरकारका मन्त्रीहरू संसदमा होस् या सार्वजनिक फोरममा उनीहरूले दिने अभिव्यक्तिका कारण आलोचनाको तारो बन्ने गरेका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले केही समय अघि दिएको एउटा अभिव्यक्तिका कारण उनी चौतर्फी आलोचनाको केन्द्रमा परेका थिए। उनले ठेकेदारहरूलाई बाँधेर भए पनि सडक निर्माण गर्ने चेतावनी दिएका थिए। अर्थात् उनी सांसद मन्त्री होइन, कुनै एउटा नागरिकका रूपमा प्रस्तुत भएका थिए, जबकि उनीसँग सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत सँगै मन्त्री जस्तो जिम्मेवार व्यक्तिको भूमिकामा सुनिल लम्साल छन्। उनको चौतर्फी आलोचना भएको थियो। यद्यपि उनले कानुन मार्फत काम नगर्ने ठेकेदारहरूलाई नियमन गर्न खोजेको रूपमा अर्थ लगाएका थिए र त्यसको स्पष्टीकरण दिनु परेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह स्पष्टीकरण दिएका छैनन्। उनका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिएका थिए। अब गृहमन्त्री सुधन गुरुङ त्यो प्रकरणमा तानिएका छन्। उनी यो विषयलाई कहाँसम्म थेग्न सक्छन् वा यो विषयमा उनी कुन हदसम्म आउन सक्छन् भन्ने विषय सँगसँगै बहसमा आएको छ।
राष्ट्रिय सभामा दिएको अभिव्यक्ति अब राष्ट्रिय सभामा मात्रै सीमित रहने छैन। यो विषय अब प्रतिनिधि सभाको बैठकमा समेत प्रवेश गर्नेछ। प्रतिनिधि सभाका सदस्यहरूले गृहमन्त्रीको भूमिका, उनको अभिव्यक्तिलाई लिएर प्रश्न उठाउनेछन्। यद्यपि उनले आफू संसदीय अभ्यासमा त्यति धेरै जानकार नभएको र गल्ती भए माफी माग्ने समेत यसअघि प्रतिनिधि सभा बैठकमा बताएका थिए। तर राष्ट्रिय सभामा जस्तो खालको व्यवहार उनले प्रदर्शन गरे त्यसपछि उनी आलोचनाको केन्द्रमा परेका छन्। अब उनले यसको कसरी प्रतिकार गर्छन्, प्रतिक्रिया कसरी दिन्छन् त्यो हेर्न बाँकी छ। सँगै अर्को प्रश्न सिर्जना भएको छ, हाम्रा सांसद, हाम्रा प्रतिनिधि जो छन् उनीहरूलाई संसदीय अभ्यास, संसदीय गरिमा सिकाउनु पर्ने अवस्थाको सिर्जना भएको छ। त्यही बुझेरै हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई अभिमुखीकरण तालिमको आयोजना गरेको थियो। त्यति मात्र होइन, सङ्घीय संसद सचिवालयले पनि त्यस्तो खालको कार्यक्रमको आयोजना गरेको थियो, तर संसदले आयोजना गरेको त्यस्तो कार्यक्रममा कैयौँ सांसद अनुपस्थित रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा त्यही पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंह अनुपस्थित बनेका थिए। उनी आफू निरन्तर पाँचौँ पटक सांसद भएको र संसदीय प्रक्रिया र गतिविधि आफूलाई कसैले सिकाउनु पर्ने अवस्था नरहेको टिप्पणी त्यस बेलामा गरेका थिए। अहिले पछिल्लो समय जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदबाट मन्त्री बनेकाहरू छन्, उनीहरूको अभिव्यक्ति र कार्यशैलीका कारण विवादमा तानिन थालेपछि अब यो प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने प्रश्न पनि सुरु भएको छ। यसअघि मन्त्री र प्रधानमन्त्रीहरू विवादित हुँदा त्यसको बचाउ स्वयं सभापति रवि लामिछानेले गर्ने गरेका थिए। यसपटक अब गृहमन्त्रीको यो प्रतिक्रियात्मक गतिविधिले गर्दा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बचाउमा आउनुपर्ने अवस्था सिर्जना हुने त होइन भन्ने बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय सांसदहरूको अभिव्यक्ति पनि विवादमा तानिने गरेको छ। त्यति मात्र होइन, सत्तारूढ दल भएर जिम्मेवार हुनुपर्ने त्यो पार्टीका सांसद, त्यो पार्टीका मन्त्रीहरू उल्टै जनताका प्रतिनिधिसँग संसद जस्तो सार्वभौम थलो जहाँ जनताका प्रतिनिधिहरू हुन्छन् उनीहरूसँग प्रतिक्रियात्मक हुन नसक्नु र उनीहरूसँग उल्टै चेतावनीमूलक भाषा प्रयोग गर्नुलाई भने संसदीय गरिमा बुझ्न नसकेको हो कि भन्ने अर्थमा पनि लिन थालिएको छ। सम्भवतः यो विषय अब अझै केही दिन चर्किनेछ। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीसँग सुनसरी घटनाका बारेमा जवाफ माग्न खोजिनेछ। यसअघिको प्रतिनिधि सभा बैठकमा गृहमन्त्रीको खोजी भएको थियो, जुन बेला गृहमन्त्री काठमाडौँमा थिएनन्। उनी सुनसरीबाट सुरु भएको धार्मिक हिंसा मत्थर पार्नका लागि मधेसका जिल्लामा पुगेका थिए र उनी त्यो काममा भने सफल पनि देखिएका छन्। सुनसरी घटनामा मृत्यु भएका मृतकका परिवारसँग उनले लिखित सहमति गरेका छन् र एउटा धार्मिक सङ्गठन हिन्दू सम्राट सेनासँग मौखिक सहमति गरेका छन्, जुन सहमति अनुसार अबको 3 महिनाभित्र नेपाललाई हिन्दू राष्ट्र बनाउने कि नबनाउने भन्ने विषयमा राजनीतिक रूपमा संवाद सुरु गर्नुपर्ने अवस्था छ। गृहमन्त्रीले मौखिक रूपमा गरेको भनिएको त्यस्तो खालको सहमतिलाई लिएर विपक्षमा रहेका राजनीतिक दलले प्रश्न निरन्तर उठाइराखेका छन्। त्यस विषयमा समेत उनले अब स्पष्टीकरण दिनुपर्ने अवस्था आउने देखिएको छ। त्यसबाहेक अर्को विषय थपिएको छ, उनको अभिव्यक्ति। यद्यपि उनले त्यो अभिव्यक्ति सच्याउने प्रयास गरिसकेका छन्, तर यो प्रकरण अलि केही समय जान सक्ने भने देखिएको छ। जसरी झन्डै 2/3 नजिकको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र मन्त्रीहरू विवादित बनिराखेका छन्, यसले स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि प्रत्यक्ष वा परोक्ष रूपमा असर पर्ने सम्भावना भने कायमै छ। त्यसबारेमा सभापति रवि लामिछाने सम्भवतः जानकार नै छन्। यो विषयमा उनले आगामी दिनमा थप स्पष्ट पार्ने अपेक्षा भने गर्न सकिन्छ। अवश्य आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।